तीजमा छाडापन र दरको आतंक, दर खाने न्युमा विकृति नै विकृति। दर्शकबिन, नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज कस्तो हुनुपर्ने हो, कस्तो भइरहेको छ? अहिलेको जसरी नै तीज मनाउन थालियो भने तीजको मौलिकता नै कस्तो थियो भनेर लोप नहोला भन्न सकिन्न। हो दर्शकबिन, अहिले तीज पनि एउटा विकृति चाहिँ भएको छ। छाडा गीत त्यही माथि छाडा नृत्यले अहिले तीज हेरी नसक्नु हुँदै गएको छ। तीजको अघिल्लो दर खाने दिनमा मिठा मिठा परिकार खाने र अर्को दिन निराहार व्रत बस्ने चलन छ। तर पछिल्लो समय दर खाने कार्यक्रम एक दिनमा मात्रै सीमित रहेन। विभिन्न कार्यालयहरू, सामाजिक सङ्घ संस्था तथा गाउँ टोलमा गरी झन्डै महिनौ दिनदेखि नै दर खाइरहने प्रवृत्ति गाउँ सहरमा व्याप्त भएको छ। वर्षभरि विभिन्न काममा व्यस्त महिलाहरू जम्मा भएर केही दिन रमाइलो गर्नु मानसिक हिसाबले पनि राम्रो हो, तर शारीरिक रूपमा विभिन्न समस्याहरू निम्त्याउने सम्भावना हुने हुनाले खानपिनमा पनि धेरै ध्यान दिनुपर्ने पोषणविदहरू बताउँछन्। तीजमा व्रत बस्ने र दर खाने चलन सदियुगदेखि चल्दै आएको हो, तर त्यो बेलाको हाम्रो जीवनशैलीको तुलनामा अहिले एकदमै फरक रहेको छ। पहिले छोरीहरूलाई बिहे गरेर पठाइसकेपछि अहिलेका छोरीहरूले जस्तो पोसिलो खानेकुरा पाउँदैनथे। भिर पाखा मेलापातमा काम गर्नुपर्ने हुन्थ्यो। टाढा भएका चेलीहरूलाई एकै दिन भए पनि मिठो मसिनो खुवाउँ भन्ने सोचेर माइतमा बोलाई खुवाउने चलन थियो। तर अहिले त्यो अवस्था नै छैन। जतिखेर जस्तो सुकै खाना बनाएर खान सक्ने अवस्था प्राय सबैको हुने गर्छ। त्यसैले दरमा भारी खाना समावेश नगरी हल्का खाना खानु नै राम्रो हुन्छ। पहिले पहिले दर खाने भनेर घरमै पकाइएका स्वास्थ्यकर खानेकुराहरू खाइन्थ्यो। ठाउँ अनुसार फरक फरक खालका खानेकुराहरू जस्तै ढकने खिर, सेलरोटी, तरकारी, अचार र फलफुल लगायत खानेकुराहरू दरका रूपमा खाइन्थ्यो। शरीर र नगरोन्मुख क्षेत्रमा अहिलेको दर प्राय पार्टी प्यालेस रेस्टुरेन्टहरूमा भोज भतेर र मदिरा सेवन समेत गरी मनाउने क्रम बढ्दो भएको छ। होटेलमा पाकेका खाना त्यसैमाथि पनि धेरै चिल्लो हुन्छ। त्यसैमाथि तारेका मसलेदार माछा मासु, विभिन्न रसायन मिसाइएका कोल्ड ड्रिङ्क्स र हार्ड ड्रिङ्क्स सेवनले स्वास्थ्यमा नकारात्मक असर गर्ने पोषणविदहरू बताउँछन्। दर खाँदा आफू अनुकूल र स्वास्थ्यले सहन सक्ने परिकार मात्र खानुपर्छ, अन्यथा तर खाएको भोलिपल्ट बिरामी पर्न सकिन्छ। साथै व्रत बस्न र नाच गान गर्न समेत नसकिने हुन सक्छ। विशेष गरी मुटु रोगी, दमका बिरामी वा अन्य कुनै दीर्घ रोग भएका महिलाले व्रत बस्नु वा नाचगानमा बढी सक्रिय हुनु हानिकारक हुन सक्छ। तसर्थ सभ्य र भव्य तरिकाले तीज मनाऊ। तपाईँको तीज शुभ रहोस्, शुभकामना।